सुन्दर मनका धनीहरू, काङ्ग्रेसी मनहरूमा मेरो नमस्कार। जय नेपाल, जय कला क्रान्ति। म चाहिँ यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान काङ्ग्रेस नेपाल ललित कला लोकतान्त्रिक महासङ्घको केन्द्रीय अध्यक्ष पनि हुँ। र त्यो कारणले अहिले हामीले चाहिँ एउटा हामी यो देशभरिको कलाकारमा एउटा नैराश्यता, यो काङ्ग्रेस भएकोमा अपराधीपन जस्तो होइन, पिछडिएको जस्तो भइरहेको छ। पहिला हाम्रो काङ्ग्रेस सरकारमा थिएन भने पछिको सरकारमा भयो, मन्त्रालय छैन भने अहिले हाम्रो त संस्कृति मन्त्रालय छ, तैपनि अरू पार्टीको हुँदाखेरि यसको जुन विभाग छ, जुन शुभेच्छु संस्था छन्, उनीहरूलाई कोर्डिनेसन गरेर काम गर्ने गरिन्छ। तर अहिलेको संस्कृति मन्त्रीले त्यो पनि गर्नु भएन। त्यही भएर अहिले हाम्रो केन्द्रीय उपाध्यक्ष इलामकोले प्रेस व्यक्ति लिएर अब एक भोटे मात्रै भएर बस्छु भन्ने व्यक्ति निकालेको अवस्था छ। त्यही भएर क्याबिनेटमा हजुर होइसिन्छ दिज्यू। त्यही भएको हुनाले हजुरले चाहिँ यो आफ्नो मन्त्रालयमा जति पनि मन्त्रीहरू छन् त्यो चाहिँ सम्बन्धित मन्त्रालयका शुभेच्छु संस्था, भातृ संस्थाहरूमा कोर्डिनेसन गरेर काम गर्नुहोला। नत्र भने यसरी नै नैराश्यता र चुप लाएर बस्यो भने हाम्रो काङ्ग्रेस बिग्रिन्छ भन्ने कुरा छ। अर्को कुरा चाहिँ हामी ठकुरीहरू हौँ। अब ठकुरीहरूलाई चाहिँ अहिले बाहुन छेत्रीको पनि कोटा भइसक्यो र ठकुरीको कोटा छैन। जुनले यो हामी मुसिकोटको राजाहरू जब अनिष्ट पर्छ नि ठकुरी राजा ल्याएपछि खुल्छ भन्ने कुरामा, त्यही भएर अहिले अब हजुरलाई के एउटा अभियान गर्छु भने ठकुरीहरूको पनि भातृ सङ्गठन खोल्ने भक्सिन यो केन्द्रीय समितिमा पहल गरिसियोस् र कोटा पनि सिस्टम गरिसियोस्, कि कोटा हटाउँ कि कोटा राख्यो भने ठकुरी पनि राखौँ भन्ने एउटा निवेदन दिदीलाई टक्राएँ। र अर्को कुरा चाहिँ हजुर परराष्ट्र मन्त्री भइबक्सिन्छ। यो लिच्छवीकाल किराँतकालमा स्वर्णयुग थियो र परराष्ट्रमा हाम्रो अरण्यको गएर अहिले राष्ट्रिय विभूतिको रूपमा घोषित भइरहेको छ। र अरण्यको गएपछि यो स्वर्णयुग थियो त्यतिखेर, त्यहाँपछि शाहकाल आए, शाहकालपछि बिचमा पञ्चायतकाल पनि आयो। ती कलाकारहरूलाई एकदमै राम्रो फेसिलिटिज गरिरहेको अवस्था थियो। जङ्गाबहादुर राणा शासक क्रूर भने पनि जङ्गाबहादुर राणा जब पहिलोचोटि बेलायत भ्रमण जानुभएको थियो, उहाँले नि भाङमान चित्रकारलाई लिएर जानुभयो। तर 46 सालपछि काङ्ग्रेस सत्तामा आयो, कुनै परराष्ट्र मन्त्रीले न कलाकार लए न कुनै प्रधानमन्त्रीले लए। पछि हामी कलाकारहरूले इतिहास पढ्छौँ र पढाउँछौँ, तर काङ्ग्रेसमा कलाकारको इतिहासमा, ललित कलाको इतिहासमा हामीले हाम्रो काङ्ग्रेसको परराष्ट्र मन्त्री र प्रधानमन्त्रीहरूको नाम, राष्ट्रपतिहरूको नाम लेख्न पाइएका छैनौँ, पढाउन पाइएका छैनौँ। यो दुर्भाग्य हो। यो हजुरलाई अबको वैदेशिक भ्रमणमा कलाकार पनि समावेश गर्नुहोस् भन्ने अनुरोध गर्दैछु।
धन्यवाद।
र अन्तिममा मैले चाहिँ यो सबै निराशाको कुरा गर्दै गर्दा मैले चाहिँ अब पार्टीमा लागियो, सबैतिर गरियो, मास्टर डिग्री पढियो, अब चाहिँ हामी 46 वर्ष पनि पुगिसकियो, अब चाहिँ आफै गर्नुपर्छ भनेर विश्वको उत्कृष्ट गन्तव्य नेपाल भन्ने महा क्याम्पेन सुरु गरेको छौँ। हरेक 77वटा जिल्लाको कम्तीमा 3वटा हेर्न लायक, देख्न लायक र घुम्न लायक ठाउँहरूको क्यानभासमा चित्र कोरेर र नेपाल कला यात्रा 195वटा देशको भाषामा प्रकाशित गरेर संरक्षण गर्दैछु। त्यो अभियानमा हजुर पनि जोडिसेला भन्दै दिदीलाई अनुरोध गर्दै बिदा हुन्छु। जय नेपाल, जय कला क्रान्ति। समाप्त।